नेतालाई जिताइरहनु भयो, तपाईँ हारिरहनु भयो। अब फेरि पनि त्यही गर्ने हो कि अब तपाईँ जित्ने हो? ठुलो नेता भएर माथि जानलाई पनि होइन, तपाईहरुकै घर दैलोमा फर्केर आउने।
चुनाव चिन्ह माटोमा तपाईहरुको अमूल्य बहुमत दिएर एकदम बहुमतको साथ विजयी गराइदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र
आज हामी अलिकति फरक तरिकाले आएका छौँ। तपाईहरुले देख्नुभयो होला कि हामी ठुला ठुला यहाँनिर तपाईको गाडीको लवलस्कर, अनि हामी यो तरिकाले आएका छैनौँ कि यहाँनिर ठुलो नेता बन्नलाई अनि हामी ठुलो नेता भएर माथि जानलाई पनि होइन, तपाईहरुकै घर दैलोमा फर्केर आउने, तपाईहरुकै घर दैलोलाई, तपाईहरुकै खेतलाई, तपाईहरुकै गाईगोठलाई पहिलो कार्यालय बनाउनु पर्छ र पहिलो कार्यालयको द्वार अथवा ढोका नै आज हामी हरेक नागरिकले आज आफ्नो घर घरमा आएर भोट मागेर दिएको भोटको बदलामा तपाईको दुःखमा, तपाईको सुखमा र तपाईलाई परेको बेलामा साथ दिने आज त्यो प्रतिनिधि बन्ने हिसाबले म तपाईहरुको घर दैलोमा आइरहेको छु। तपाईहरुलाई लाग्न सक्छ यहाँ नेताहरू चोकमा आउँछ, मिठो मिठो भाषण गर्छ, एक वर्षमा यस्तो गर्छु, दुई वर्षमा यस्तो गर्छु, 5 वर्षमा यस्तो स्मार्ट बनाइदिन्छु भन्छ, होइन न? तपाईहरुले सुन्नु भएको छ। अब त्यस्तो खालको आश्वासन सुनेर सुनेर हामीले देखिसकेका छौँ। उहाँहरूको रवैया, उहाँहरूको हुलिया हेरेर थाहा पाइन्छ है कि उहाँहरूले कस्तो खालको तपाईँको चाहिँ नि यो देश बनाउनु खोजेको भनेर। तर हामी श्रम संस्कृति पार्टीका हामी सम्पूर्ण उम्मेदवारहरू र श्रम संस्कृति पार्टीको आज उद्देश्य बिल्कुल फरक छ। हामी तपाईहरुको नेता, तपाईहरुको मालिक होइन, तपाईहरुको आज हामी सेवक बन्नुपर्छ। किनभने आज तपाईहरुले दिनुभएको मतको आज बदलामा तपाईहरुलाई हामीले सेवा दिने र सेवक बन्ने हाम्रो अठोट हो। त्यसकारणले गर्दा हामी अलिक फरक छौँ। आज तपाईलाई विभिन्न आश्वासनहरू राखेर, तपाईहरुलाई विभिन्न खालको झुटा आश्वासन दिएर अनि 5 वर्षसम्म चाहिँ हराउने खालको त्यो खालको हामी लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माटो चुनाव चिन्हमा किन दिनुपर्छ त है? यो कारणले गर्दा तपाईँले बुझ्न आवश्यक छ। माटो चुनाव चिन्हले तपाईँ हामीले देखेको यो देश र यो माटो तपाईँ हामी सबैजना मिलेर अब यो माटोमा रगत होइन पसिना बगाउनुपर्छ। पसिनाले मात्रै यो देशको समुन्नत भविष्य छ। जतिसुकै ठुलो लडाइँ झगडा अनेक गरे पनि अन्तिममा गएर पसिना नबगाइन्जेलसम्म र श्रम नगरिन्जेलसम्म हाम्रो देश बन्नेवाला छैन। आयो अब भोट दिनुपर्ने त होला नि भनेर सोच्नु भएको छ भने त्यो गलत हो। हाम्रो यात्रा भनेको खालि त्यो संसद बन्ने अनि कुर्सीमा पुग्ने, मन्त्री बन्ने अनि यो गरिदिन्छु भनेको छु, त्यो गरिदिन्छु भनेको छु, त्यो पुरा गर्ने मात्रै भनेर होइन। हाम्रो यात्रा भनेको तपाईलाई साथमा लिएर तपाईको अगाडि, सबैभन्दा अगाडि तपाईलाई साह्रो पर्दा गाह्रो पर्दा हामी अगाडि बढेर अगुवाको रूपमा आज हामी काम गर्नुपर्छ भनेर चाहिँ हामी सोचिरहेका छौँ र त्यही काम हामी गर्नका लागि नयाँ ढङ्गले आएका छौँ। त्यसकारणले गर्दाखेरि आदरणीय पारुहाङ चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष मेरो के अपिल गर्न चाहन्छु भने अब तपाईँहरूले पटक पटक नेतालाई जिताइरहनु भयो, तपाईँ हारिरहनु भयो, अब फेरि पनि त्यही गर्ने हो कि अब तपाईँ जित्ने हो? यो तपाईँको हातमा छ। त्यसकारणले गर्दाखेरि यो प्रश्न चिन्ह मैले तपाईँलाई छोडिराखेको छु। नेता हारिरहने कि नेता जितिरहने जनता हारिरहने हो कि नेता हारिरहने अब जनता जित्ने, त्यो तपाईँको अब तपाईँले यो विषयमा तपाईँले छलफल गर्नुहोला। गराउनुहोस्। यहाँ म जित्न भनेर आएको होइन, म त एउटा पात्र मात्रै हो तपाईँहरूको अगाडि। तर तपाईँले जित्नुपर्छ। तपाईँको दुःखले, तपाईँको हरेक आवश्यकताले अब मुक्ति पाउनुपर्छ। अनि तपाईँले चाहिँ नि आम नागरिकलाई, आम नागरिकको सरकार देख्नु पाउनुपर्छ। आज हुने खानेको मात्रै होइन, आज हुँदा खाने अनि तपाईँको हामी जस्तो कृषक मजदुर आज हरेक नागरिकको चाहिँ आज सरकार हुनुपर्छ भनेर हामी हिँडिरहेका छौँ। त्यसकारणले गर्दा आदरणीय पारुहाङ चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष अपिल छ, अब भने तपाईँ हामीले नेताको परिभाषा परिवर्तन गर्ने बेला आएको छ। त्यो नेता होइन, तपाईँको सेवक हो। तपाईँले बोलाउँदा आउने, तपाईँले जहाँ भन्दा जाने नै हुनुपर्छ। किनभने तपाईँको घर घरमा आएर भोट मागेर तपाईँले विजय गराएको प्रतिनिधि हो भने, होइन भनेदेखि तपाईँलाई फेरि पनि तपाईँ फागुन 21 गते भोट त हाल्नुहुन्छ, तपाईलाई 5 वर्ष फेरि उसले सेवक बनाउनेछ। त्यो सेवक बन्ने कि मालिक बन्ने तपाईँ, त्यो तपाईँको हातको निर्णयमा अब रहेको छ। त्यसकारणले गर्दा सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अपिल छ, यसपटक तपाईँले सेवक चुन्नुहोस्। त्यो सेवक बन्नका लागि म तपाईँहरूको घर दैलोमा आएको छु। एकचोटि तपाईँले सेवा गर्ने मौका दिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै छोटो मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। भोट केमा? भोट केमा? ल जय माटो, जय देश। ल धन्यवाद छ सुनिदिनु भयो।
जय माटो। आउँदै गरेको चुनावमा तपाईहरूको घर दैलो गर्ने क्रममा हामी आज कमल 5 यो पारुवाङ चोकमा उपस्थित भएको छौँ। तपाईहरूले यो हाम्रो चुनावमा चाहिँ अत्यधिक बहुमतले चुनाव चिन्ह माटो, अजुलीमा भरेको माटोमा भोट दिएर हामीहरूलाई सहयोग गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने अपेक्षा सहित मेरो यो दुई शब्द यहीँ राखे। धन्यवाद।
हो खुसी लाग्यो। ल सबैले ए यसपालि निर्धक्क ल जित माटोको छ, भइसकेको छ। मात्रै तपाईँहरूलाई हामी फेरि
हेरिसक्यौँ हामी तपाईँहरूलाई अब पहिलाबाट हेर्दैछौँ, हामी भिडियोमा हेर्छौँ, तपाईँको काम श्रमदान सबै हेरिरहेको छौँ।
हेरिराख्नु छ नि अनि
दमकतिरको बहिनीहरू उता काकाहरू हो हाम्रो सबै, उहाँ काका हो, यता बुहारी।
ल सबैले ल ल धन्यवाद छ। कति राम्रो मन बनाइसक्नु भएको रहेछ।
समिर तामाङ
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सधैँ गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
देश बनाउने, देश बनाउने, हर्क सम्पाङ,
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा